सबै महिला दिदीबहिनीहरूलाई हरितालिका तिजको धेरै धेरै शुभकामना। हामी चाहिँ आज दौरा खाने प्रोग्राम थियो र हामी चाहिँ सबैजना मिलेर चाहिँ हामी दौरा खान गएका थियौँ। यो चाहिँ हाम्रो घरपट्टि आयोजना गरिएको दौरा खाने प्रोग्राम थियो। यहाँ यो आयोजना गर्नुहुने योगा टिमलाई चाहिँ म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई चाहिँ एकदमै रमाइलो यसरी सबैजना भेट हुने मौका जुराइदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद योगा टिमलाई। हामी चाहिँ र मलाई चाहिँ यहाँ इन्भाइट थियो र म चाहिँ गएको थिएँ र एकदमै धेरै रमाइलो भएको थियो। Thank you so much त्यसको लागि। र हामी चाहिँ यसरी नाच्दै गाउँदै रमाइलो गरिरहेका थियौँ। अनि यहाँ चाहिँ उहाँहरू चाहिँ एकदमै एकदमै पर्फेक्ट डान्स गरिरहनु भएको थियो। उहाँहरूले चाहिँ आफै डान्स सिकेर यहाँ प्रेजेन्ट गरिरहनु भएको थियो। एकदमै रमाइलो, मलाई चाहिँ यति खुसी लागेको थियो कि उहाँहरू यो एजमा आएर पनि आफूले डान्स सिकेर यसरी पर्फर्मेन्स गरिरहनु भएको छ। यो उमेरमा पनि यति धेरै जोस जागर देखेर चाहिँ मलाई उहाँहरूको डान्स देखेर चाहिँ, उहाँहरूको डान्स भन्दा नि उहाँहरूको जोस जागर देखेर चाहिँ मलाई एकदमै धेरै खुसी लागिरहेको थियो। र त्यसपछि चाहिँ यहाँ आफ्नो आफ्नो ट्यालेन्ट पर्फर्म गर्ने भन्ने कुरा आइरहेको थियो र मैले चाहिँ थोरै आफ्नो ट्यालेन्ट पर्फर्म गरिरहेको थिएँ। मलाई चाहिँ यो मौका दिनुहुने सबिना दिदीलाई चाहिँ धेरै धेरै धन्यवाद। मैले चाहिँ आफ्नो ट्यालेन्ट पर्फर्म गर्न पाएँ। सबैजनाले आफ्नो आफ्नो ट्यालेन्ट चाहिँ यहाँ पर्फर्म गरिरहनु भएको थियो र यो चाहिँ एकदमै राम्रो पल थियो। Thank you so much. अनि त्यसपछि चाहिँ सबैजना बसेर हेरिरहनु भएको थियो। अलिअलि अप्ठ्यारो पनि लागिरहेको थियो, तर एकदमै रमाइलो, एकदमै रमाइलो भइरहेको थियो। अनि त्यसपछि चाहिँ मलाई एक्लै अप्ठ्यारो भएर मैले चाहिँ उहाँ दिदीलाई पनि इन्भाइट गरेको थिएँ, सँगै नाचौँ न हामी दुईजना, मलाई एकदमै अप्ठ्यारो लाग्यो भनेर। र हामी चाहिँ सँगै नाच्यौँ दुईजना चाहिँ। एकदमै रमाइलो भइरहेको थियो दुईजना कपाल डान्स गर्न। अब कपाल भन्नाले केटा त होइन, उहाँ पनि केटी नै हो। दौरा खाने दिनमा तिजको प्रोग्राममा हामीले चाहिँ यसरी आफ्नो आफ्नो पर्फर्मेन्स सो गरिरहेको थियौँ। एकदमै धेरै रमाइलो खुसी लागिरहेको थियो मलाई चाहिँ। बिचबिचमा चाहिँ हामीले यसरी रमाइलो गर्दै ग्रुप डान्स गर्दै हामी चाहिँ यसरी प्रोग्रामलाई अगाडि बढाइरहेका थियौँ। एकदमै रमाइलो भइरहेको थियो हेर्नेलाई पनि। सबैजना ग्रुपमा एकैचोटि डान्स गर्नुभन्दा ग्रुपमा त्यसरी पनि डान्स गऱ्यौँ र हामी छुट्टै छुट्टै आफ्नो आफ्नो प्रेजेन्टेसन पनि यसरी सो गरिरहेका थियौँ बिचबिचमा, कि ताकि कसैलाई पनि झ्याउ नलागोस्, एकदम रमाइलो होस् भनेर छुट्टै छुट्टै तरिकाले चाहिँ हामीले प्रोग्रामलाई अगाडि बढाइरहेका थियौँ। यस्तो गर्दा चाहिँ सबैजनालाई एकदमै रमाइलो पनि भइरहेको थियो। सबैजनाले आफ्नो आफ्नो ट्यालेन्ट पनि सो गर्न पाउनु भएको थियो। र हामीले चाहिँ सानो नानी बाबुहरूलाई पनि यो उनीहरूको ट्यालेन्ट सो गर्नको लागि चाहिँ हामीले उनीहरूलाई पनि डान्स गर्न चाहिँ राखेका थियौँ। अनि त्यसपछि हामी चाहिँ यसरी डान्स गरिरहेको थियौँ। साथसाथै चाहिँ एकदमै मौसम पनि एकदमै राम्रो भइरहेको थियो। मौसमले पनि साथ दिइरहेको थियो। बाहिर चाहिँ सिमसिम पानी परिरहेको थियो भने हामी भित्र चाहिँ सबैजना नाचिरहेका थियौँ। एकदमै रमाइलो थियो, शीतल पनि आइरहेको थियो। हामी चाहिँ माथि रुफटपमा थियौँ र चाहिँ हामी चाहिँ सानो नानी बाबुहरूलाई पनि नचाउने तयारीमा थियौँ। उनीहरूको चाहिँ यो अनप्लान्ड डान्स हो। हामीले चाहिँ अनप्लान्ड नै गीत बजाइदिएर कति ठुलो मान्छेहरू मात्रै नाच्ने, बच्चाहरूलाई पनि नचाउनु पर्छ भन्दै हामीले चाहिँ उहाँहरूलाई अगाडि बोलाएर नचाएको थियौँ। त्यहाँ जतिजना बच्चा हुनुहुन्थ्यो उहाँहरू सबैलाई हामीले चाहिँ अगाडि ल्याएर नचाएको थियौँ। र अनप्लान डान्स भए पनि यति राम्रो डान्स गर्नुभयो नि बहिनीहरूले, एकदमै सबैजनालाई एकदमै खुसी लागिरहेको थियो बच्चाहरू नाचेको देखेर। कति ठुलो मात्रै नाचेको हो भने अब बच्चाहरूको पालो भन्दै हामीले चाहिँ बच्चाहरू नाचेको हेरिरहेको थियौँ। यो दुइटा सानो नानीहरू चाहिँ उनीहरूलाई हेर्दै कपी गरिरहनु भएको थियो। एकदमै राम्रो डान्स गरिरहनु भएको थियो सबैजनाले। मलाई चाहिँ एकदमै खुसी लागिरहेको थियो। सबैजना चाहिँ एकदमै रमाएर ताली बजाइरहनु भएको थियो। एकदमै खुसी भएको थियौँ हामी चाहिँ। र त्यसपछि चाहिँ हामीले गाउँको सबै बुढाबुढीलाई पनि इन्भाइट गरेको भएर सबैजना चाहिँ आइदिनु भएको थियो। त्यसमा चाहिँ सबैलाई thank you so much भन्न चाहन्छु। उहाँहरू चाहिँ सकि नसके भए पनि हामीले बोलाएको ठाउँमा आइदिनु भयो, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। र फेरि हाम्रो चाहिँ एकचोटि ग्रुप डान्स सबैजना नाच्ने भनेर गीत बजाइदियौँ र सबैजना नाच्न थाल्नु भएको छ। एकदमै रमाएर ग्रुप डान्स गरिरहनु भएको छ तिजको प्रोग्राममा। सबैजना रातै भएर आउनुभएको छ र हाम्रो चाहिँ अब डिनरको टाइम भयो।
डिनरमा चाहिँ हाम्रो यस्तो थियो र हामीले चाहिँ डेजर्टमा अरूमा कोल्ड ड्रिङ्क्स हुन्छ भने हामीले चाहिँ मोही राखेका थियौँ। सबैजनाले चाहिँ कोल्ड ड्रिङ्क्स हटाएर मोहीको सुरुवात गर्नुहुन अनुरोध गर्दछौँ। सबैमा यस्तै लागु होस् भन्ने चाहिँ। Thank you.